दिन रातै पिट्नुहुन्छ कि उहाँले कि दिउँसो मात्रै?
दिउँसो मात्रै पिटेको पिटे, दिउँसो बिहान उठेर जाने, रक्सी खाएर आउने, होइन पिटेको पिटे गर्ने।
हो,
तपाईँ दिउँसो राति दुवैचोटि रक्सी खानुहुन्छ?
म राति खाए पनि म झगडा गर्दैन। बुढी सोध्ने न, राति झगडा पऱ्यो परेन?
राति त झगडा पर्दैन।
नै।
हो, दिउँसो मात्रै हो भने दिउँसोको सम्बन्ध लेखिदिने, रातिको लागि हुँदैन।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
रातिको सम्बन्ध हुँदैन। बुढी खाना भयो भएन बुढी? ए बुढी, ए बुढी कहाँ छ?
कहाँ भयो खाना?
किन
कति बेला भयो खाना?
यहाँ भोक लागेको अहिले हो?
घाँस काट्ने, गोरु बाख्रा बाँध्ने, भात पकाउने।
तपाईँले खाना भए
हे बेलामा आगो बाल्ने, पिँढो पकाउने, भात पकाउने थिएन।
यहाँ खाना भइरहेको छैन अहिलेसम्म? खाना भइरहेको छैन क्या हो?
ए बेलामा भात पकाउने, पिँढो पकाउने ऊ छैन। अब सही भएर कहाँ हो रक्सी खान जाने?
रसिया तँलाई के तेरो पैसा तेरो हो?
मलाई रिस भएन। हे घर अहिले खाना चाहियो अरे, अहिले घर खाना चाहियो,
के भनी के भनी? फेरि मुख फेरि मुख चलाउनु फेरि
फेरि अहिले खाना चाहियो। कहाँबाट पाइन्छ खाना?
तिमीले खाना
म सक्दैन खाना बनाउन, म गएँ सम्बन्ध बिच्छेद गर्दु। अदालतमा गएँ।
जा जा जा, के भयो परेन, जा जा जा।
म गएँ छोटु, ल निवेदन लेखिदिनु त।
के को निवेदन?
यहाँ रक्सी खाएर पिटेको पिटै गर्ने अरे मलाई दिनका दिन।
कहाँबाट आउनुभयो? नाम के हो?
मन्दरी।
मन्दरी। के मन्दरी?
मन्दरी लम्साल।
जैसी लम्साल? लम्सालले पनि जाँड खाएर पिट्छन् त।
अहिले त जाँड खाएर काहीँ काहीँ उल्काउनु लाग्यो त जातिबिति।
कहिलेदेखि हो जाँड खान लागेको? के नाम हो श्रीमानको?
2-4 महिना भइगयो त जाँड खाएर मलाई पिटेको पिटै गर्न लागि।
के अरे अहिले के सम्बन्ध विच्छेदको मुद्दा हाल्ने त?
मुद्दा हाल्न भनेर आएको।
अनि श्रीमानको नम्बर छ, फोन नम्बर छ?
नम्बर होला त,
कति हो ल भन्नु त? के नाम अरे?
होला।
नाम के अरे? मैले फोन गरिदिएँ है,
ल
के हो बुझेर अनि लेखौँला।
अब जाने मान्छे उठाउँछ कि उठाउन्न? अब
हेलो,
फोन त गएछ। ल छिटो, तपाईँको बुढी यहाँ म कहाँ यहाँ मुद्दा लेख्न आउनुभएछ, एकछिन यहाँ भेट गर्छु त मसँग। फुरुको यहाँ भेट गर्नु म तपाईँ रक्सी खाएर श्रीमती कुट्ने?
वकिल हो?
अँ वकिल हो।
के मलाई
तपाईँ फुरुकै यहाँ आउने कि यहाँ मुद्दा दर्ता गर?
मुद्दा दर्ता गर्ने?
अँ ल यहाँ आउनु, छिटो आउनु,
ल म त्यहीँ आउँछु, त्यहीँ आउँछु, त्यहीँ आउँछु।
ल छिटो आउनु,
लौ लौ, कौन वकिल हो? क्या हो? के हो?
ल यहाँ आउनु। उहाँ तपाईँको श्रीमती हो?
हो हो,
अनि किन झगडा गरे त रक्सी खाएर?
रक्सीको काम के हो त? झगडा गर्ने त के हो?
रक्सी खाएर झगडा गर्छन् त?
रक्सी किन झगडा नपर्ने हो? रक्सी किन खान आउनु?
के नाम हो तपाईँको?
मेरो हो कपाल बहादुर,
यहाँ त के लम्साल भनेर भन्नुहुन्छ त? उहाँ त लम्साल
कपाल बहादुर लम्साल हो त।
लम्साल रक्सी खान्छन् त?
रक्सी किन खान रक्सी? खान लम्साल हो।
बाहुन होइन? बाहुन हो कि नै लम्साल?
बाहुनको कुरो छोडिदेऊ न, लम्साल लम्साल भनिदियो सकियो।
रक्सी खाने लम्साल हो।
बाहुनको कुरो निकाल्ने अहिले बाहुनको बदनाम हुन्छ, बाहुनको बदनाम हुन्छ।
अनि रक्सी खाएर आएर के
बाहुनको कुरा ननिकाल्नु वकिल साहब। म बरु अरू के का लागि दिन आएको यो?
तपाईँले पिट्नु भयो रक्सी खाएर आएर, त्यस कारण म बस्दैन, अब त्यो गरेर बस्दैन भनेर मलाई मुद्दा लेख्ने भनेर आउनुभयो उहाँ।
ए मैले के, मैले नबस भने आउँ, मैले हानेको मात्रै आउँ त, मेरो घर नबस भने होइन।
के अरे हान्न पाइन्छ त अनि? तपाईँ ठुलो मुद्दा लाग्छ, अब तपाईँ ठुलो मुद्दा लाग्ने भयो।
किन पाइन्न? आफ्नो बुढीलाई हान्न पाइन्न? ओहो,
रक्सी खाने आउने अनि आएर कुट्ने दिनका दिन,
दिनका दिन कुट्ने,
दिनका हो, दिनका दिनको लागि, दिनको लागि सम्बन्ध बिच्छेद हो भने लेख्नुहोस् वकिल साहब, रातको लागि त होइन। रातमा मैले कहिले पिटेको छु? ल सोध्नुहोस् त तपाईँ।
दिन रातै पिट्नुहुन्छ कि उहाँले कि दिउँसो मात्रै?
दिउँसो मात्रै पिटेको पिटे, दिउँसो बिहान उठेर जाने, रक्सी खाएर आउने, होइन पिटेको पिटै गर्ने।
हो,
तपाईँ दिउँसो राति दुवैचोटि रक्सी खानुहुन्छ?
म राति खाए पनि म झगडा गर्दैन। बुढी सोध्ने न, राति झगडा पऱ्यो परेन? झगडा
राति त झगडा पर्दैन।
नै।
हो, दिउँसो मात्रै हो भने दिउँसोको सम्बन्ध लेखिदिने, रातिको लागि हुँदैन।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
रातिको सम्बन्ध बिच्छेद हुँदैन।
त्यो दिउँसो
लेख्ने भएपछि दिउँसोको लागि सम्बन्ध बिच्छेद लेखिदिने,
पिट्नु पाइने भने लेखिदिउँ,
पिट्ने कुरो होइन, सम्बन्ध बिच्छेदको लागि, सम्बन्ध बिच्छेद दिउँसोको लागि मात्रै लेखिदिने, रातिको लागि नलेख्ने वकिल साहब।
तपाईँको सम्बन्धभेद हुन्छ। अब यस्तो तरिकाले हुँदैन।
राति त हाम्रो झगडा पर्दैन।
नै म बस्दैन, बस्दैन।
राति पनि पिट्नुहुन्छ भने उहाँलाई राति
नै नबस्छ राति सुन्लै त, तँलाई बस भन्ने कहिले पनि अब सुन्नु त मिल्यो होइन। वकिल साहब भनेको अन्याय भने बस्न मिल्दैन भने सुन्ने क्या फरक पऱ्यो?
उहाँलाई दिउँसो रक्सी खाएर आएर पिटायो होला, राति पनि घरमा छिर्न नदिनु। दिउँसो रक्सी खाने मान्छेलाई आएर झगडा गर्नेलाई राति पनि घरमा छिर्न नदिनु। त्यहाँबाट
नै नै नै, राति यसलाई बस्न मिल्दैन भने सुत्नु मिल्छ मिल्दैन?
राति
अन्याय त केही छैन।
दिउँसो हाने अन्याय हुन्न,
दिउँसो हो, दिउँसोको लागि लेख्ने सम्बन्ध बिच्छेद। लौ किन के भन्छ त?
दिउँसोमा सम्बन्धित हुँदैन। दिउँसो सम्बन्धित गर्ने, राति घर आइदिने हुन्छ?
नै उसको झगडा दिउँसोको लागि मात्रै, दिउँसो राति त ल्याउने,
हुँदैन। सम्बन्ध विच्छेद गर्ने भने एकैचोटि सम्बन्ध विच्छेद हुन्छ।
रातिको दिउँसो दुइटै हुन्छ।
लेखौँ लेखौँ
नै नै त्यो नलेख्नु, लौ सोध्ने छैन, राति हाम्रो झगडा हुँदैन
के गरौँ त? सम्बन्ध विच्छेद लेख्नुहुन्छ त? राति त पिट्दा रहन्छ नि त लोग्नेले।
म राति पिट्नुहुन्न, दिउँसो मात्रै पिट्नुहुन्छ। म दिउँसो त म बस्दैन, म सम्बन्ध बिच्छेद गरिदिएर छोड्छु।
हो, दिउँसोको लागि हुन्छ भने लेखिदिने। लौ दिउँसोको लागि केही फरक पर्दैन, म पनि डराउँदैन के खोजिने दिउँसोको लागि, रातिको लागि हो भनेपछि रातिको लागि हुँदैन हजुर।
यहाँ आउनु, यहाँ यता आउनु एकछिन। अहिले म लेख्दैन है, अहिले म लेख्दैन।
अब ल भन्नु, ल भन्नु भन्नु।
तपाईँहरू दुईवटा मिलेर बस्नुहोस्। रक्सी खान छोड्नु है भोलिबाट, रक्सी खान छोड्ने, टाइममा घर आउने,
यसले पनि थुतुनो चलाउन सक्नुपर्छ, यसले पनि कहीँ उनीहरूलाई अन्याय गरेको छ बुढीले।
अनि घर आएर टाइममा आएर घर आएर बसेपछि मात्रै खाना पाक्छ, तर पाक्दैन।
म टाइममै आएको हुँ, खाना टाइममा त आएँ त म, ठ्याक्क भोक लाग्यो आएँ खाना टाइममा।
टाइममा होइन, भोक लाग्यो टाइम हुन्न।
कति बेला आउने त?
खाना बनाउने टाइममा आउनु पर्यो।
10 बजे आउने बिहानको, बिहान 10 बजे आउनु, बेलुका टाइममा 5 बजे घर छिर्नु, तबाट बल्ल खाना पाइन्छ।
यहाँ त बुढी लौ त लौ वकिल साहब ल भइगयो।
त्यही गर्नु ल। अहिलेलाई मिलेर बस्नु। अहिले म मुद्दा दर्ता लेख्दैन, दर्ता पनि गर्न जान्नु।
हो लौ त त्यो लौ त लौ लौ 2 दिनसम्म भयो, फेरि फेरि पनि त्यस्तै भयो भने फेरि
ठिक छ ल। 2 दिनको म्याद भयो है। ल 2 दिनका लागि माफ भयो भने ल आउनु है त।
हुन्छ।
फेरि यस्तो दोहोरियो भने खुर्को आउनु, म आफै लिएर मुद्दा दर्ता गरिदिन्छु यस्ता मान्छेको है।
फेरि दोहोरिया त यहाँ नगरिनु हुने यस्ता मान्छेलाई।
ल यस्ता मान्छे धध्याउने हो।
दोहोरियो दोहोरियो भने त वकिलसँग आफै दोहोरियो हुन्छ, केही फरक पर्दैन।
ल पैसा ल्याउनु, पैसा लेखे
ल ल ल ल ल है त के को पैसा ऊ लेख्ने ऊ म क्या गर्नु
तपाईँले दिने त लोग्ने मान्छेको पैसा
लेख्ने त
जो पिट्छ उसले दिन्छ पैसा।
पिट्याएको दिनु परेन।
पिड्नेले दिन्छ, लेख्ने त जसको अन्यायबाट उसले लेख्न आयो।
रक्सी कति पैसा खाइयो
रक्सीको कुरा छोड्ने, रक्सीको पैसा त वकिल साहब तिर्देऊ भनेको छु मैले।
मलाई दिनु पर्छ त्यो पैसा, लेख्ने चाहियो त्यसले।
म
त्यो रक्सी खाने पैसा खुर्को यहाँ दिनु पर्यो।
रक्सीको पैसा वकिलले तिर्दिनु भनेको छैन मैले, म आफै तिर्छु। तर उसको निवेदनको पैसा त जे भयो उसले तिर्दै थिएँ आफै बिहेर।
लोग्ने मान्छे तिर्ने हो त।
तम्रा खुसीको कुरा म लौ ल छोटो भयो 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 भयो, म अब आइन्दा यस्तो हुँदैन ल।